साथीहरु, नेपालबाटै टिकटक अकाउन्ट मोनिटाइज गर्न सकिन्छ भनेर मैले केही दिन अगाडि मात्र भिडियो हालेको थिएँ। धेरैजनाले मलाई कमेन्ट र म्यासेज गरेर पनि सोधिराख्नु भएको छ, नेपाली लोकेसनमा भएको अकाउन्टलाई कसरी युएस, युके, जापानतिरको लोकेसन हाल्न सकिन्छ, यसको बारेमा नै जानकारी दिनुहोला भनेर भनिराख्नु भएको थियो। आज म तपाईहरुलाई कसरी तपाईको नेपाली अकाउन्ट युएस, युके, जापानतिरको लोकेसनमा हाल्न सकिन्छ यो भिडियोमा म तपाईहरुलाई पुरा जानकारी दिन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्स्क्राइब गरिदिनु होला। तपाईले एउटा सब्स्क्राइब गर्नुभयो भने मलाई पनि यस्तै यस्तै खाले भिडियो लिएर आउने ऊर्जा मिल्नेछ। त्यसैले गर्दा साथीहरु, ढिलो नगरी म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु र यो भिडियो हेर्दै हुनुहुन्छ भने पुरा हेर्नुहोला र म सबै प्रोसेस यहाँबाट बताउन गइरहेको छु तपाईले कसरी गर्ने भनेर। हतार हतार गरेर नगर्नुहोला, किन भन्दा तपाईको अकाउन्ट फेरि डिलिट हुन सक्छ अथवा बन्द हुन सक्छ, ब्यान हुन सक्छ। त्यसैले गर्दा साथीहरु विशेष ख्याल गर्नुहोला। म तपाईहरुलाई पुरा प्रोसेस देखाउन चाहन्छु यहाँनिर मेरो मोबाइलको स्क्रिनमा। साथीहरु, यहाँनिर मैले मेरो टिकटक अकाउन्ट खोलिसकेको छु। यो मेरो नेपाली लोकेसनमा बनेको टिकटक अकाउन्ट रहेको छ। तपाईहरुले भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म सबै प्रोसेस र मेरो युकेको लोकेसनमा बनेको टिकटक अकाउन्ट पनि तपाईहरुलाई यसै भिडियोमा म देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामीले त्यो जुन तपाईको नेपाली लोकेसन छ त्यसलाई युके, युएस, जापानतिरकोमा लोकेसनमा क्रिएट गर्नको लागि के गर्नुपर्छ, सबैभन्दा तपाईले यहाँनिर माथि देखिराख्नु भएको छ यो आइकनमा दाब्नुहोला। यसमा यहाँनिर यो आइकनमा दाब्नुहोला। यहाँनिर देख्नुहुन्छ तपाईले सेटिङ एन्ड प्राइभेसीमा, त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यस्तो खाले इन्टरफेस खुल्छ। सिम्पली तपाईहरुले अकाउन्टमा दाब्नुहोला। मैले अकाउन्टमा दाबेँ। अकाउन्टमा दाबिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अकाउन्ट इन्फर्मेसन देखाइरहेको छ। त्यसै गरी तलतिर देख्न सक्नुहुन्छ तपाईहरुले पासपोर्ट अथवा तपाईको यो सबै डिटेल्स यहाँ देखाइरहेको छ। तपाईहरुले यहाँनिर माथि अकाउन्ट इन्फर्मेसनमा दाब्नुहोला। यहाँनिर यसमा दाब्नुहोला। यसमा दाबिसकेपछि साथीहरु यहाँनिर तपाईको फोन नम्बर देखाइरहेको होला। अनि त्यसपछि तपाईहरुको यहाँनिर चाहिँ इमेल देखाइरहेको छ। मेरो यो इमेल रहेको छ। अनि त्यसपछि तपाईहरुले तलतिर देख्न सक्नुहुनेछ यहाँनिर अकाउन्ट रिगोइन भनेको छ। यहाँनिर तपाईहरुले मेरो देख्न सक्नुहुनेछ नेपाल देखाइरहेको छ। किन भन्दा मेरो नेपाली अकाउन्ट यो नेपाली लोकेसनमा बनाएको अकाउन्ट हो। अब तपाईहरुले यसमै त्यो चेन्ज गर्नको लागि त्यो नेपाल भन्नेमा क्लिक गर्नुहोला। तपाईहरुले यहाँनिर यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात यहाँनिर तपाईहरुले भित्र लगेर जान्छ। सबैभन्दा सुरुमा देखाइरहेको छ यहाँ नेपाल, मेरो यहाँ गुट लागेको छ। अब तपाईहरुले कुन लोकेसनमा, कुन कन्ट्रीको लोकेसनमा आइडीलाई कन्भर्ट गर्न चाहनुहुन्छ अथवा तपाईको जुन नेपाली लोकेसनमा छ यसलाई चाहिँ युएस, जापान, युके अथवा कुन देशको कन्ट्री लोकेसनमा हाल्न चाहनुहुन्छ, सिम्पली तपाईहरुले यहाँनिर गएर जस्तै युनाइटेड स्टेट, यहाँनिर म युके नै गराएँ। यहाँबाट यो युके देख्नु भएको छ यहाँनिर, अथवा तपाईहरुले यहाँनिर फेरि सर्च गर्न सक्नुहुन्छ JAPAN Japan. यहाँनिर जापान मैले सर्च गरेँ। यहाँनिर मानिलिउँ म जापानमा सर्च गरेँ। जापानमा सर्च गरेपछि यहाँनिर भित्र लगेर गयो। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, मैले अलरेडी यसलाई रिभ्यूमा पठाएको छु युके अकाउन्टको लागि। यहाँनिर देखिसक्नु भएको होला। यहाँनिर भनेको छ साथीहरु, can not update रिगोइन भनेको छ। यहाँनिर तलतिर देख्न सक्नुहुन्छ तपाईहरुलाई। यहाँनिर भनेको छ to update account region you need to meet the following request भनेको छ। यहाँनिर तलतिर देख्न सक्नुहुन्छ यो यहाँनिर भनिरहेको छ। यहाँनिर you recently use TikTok in Japan for it last 60 day भनेको छ। जापानमा 60 दिन चलाएको हुनुपर्छ। यो चलाउनको लागि तपाईहरुले सिम्पली भिपिएनबाट पनि तपाईहरुले यो आइडीलाई लगइन गर्न सक्नुहुनेछ अथवा तपाईको जापान, युएस, युके कुन ठाउँको तपाईलाई सजिलो लाग्छ त्यो ठाउँको व्यक्तिहरूलाई तपाईले यो तपाईको इमेल तपाईको आफन्त मान्छेले दिएर त्यहाँ 60 दिनसम्म चलाएको हुनुपर्यो, अनि मात्र तपाईको जुन यो लोकेसन रहेको छ त्यो चेन्ज हुन्छ है त। यहाँनिर भनेको छ मैले अलरेडी यो चाहिँ तपाईको यहाँनिर प्रोसेसमा पठाइसकेको छु युकेको लोकेसनमा मैले पठाइसकेको छु। यहाँनिर यो अकाउन्ट मेरो उताबाट चलिरहेको छ। सो मैले देखाउनको लागि तपाईहरुलाई धेरै माग भएको हुनाले चाहिँ मैले यो भिडियो बनाइ नै हालेँ। तपाईले यो तरिकाले पनि मजाले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ जस्तै यो नेपाली अकाउन्ट रहेको हुनाले यहाँनिर हामीले हाम्रो यहाँनिर टिकटक स्टुडियोमा जाउँ। टिकटक स्टुडियोमा यहाँनिर म लाइभ देखाइदिन्छु तपाईहरुलाई। यहाँनिर यो एरियामा हेर्न सक्नुहुन्छ तपाईहरुले, यो एरियामा यहाँनिर क्रिएटर रिवार्ड्स प्रोग्राम छैन। यहाँनिर यो नेपाली अकाउन्ट भएको हुनाले यहाँनिर देखिएको छैन। अब म तपाईहरुलाई यसै मार्फत म तपाईहरुलाई मेरो युकेको अकाउन्ट, युकेको लोकेसनमा बनाएको अकाउन्ट खोलेर देखाउँछु। यहाँनिर म यसलाई लगआउट गरिदिन्छु, यसलाई म लगआउट गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो युकेबाट खोलेको अकाउन्ट हो, युकेबाट बनाएको अकाउन्ट। अब सिम्पली यहाँनिर टिकटक तपाईको त्यो क्रिएटर रिवार्ड्स प्रोग्राम हेर्नको लागि हामी सिम्पली यहाँनिर टिकटक स्टुडियोमा जाउँ। म टिकटक स्टुडियोमा क्लिक गरेँ। गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुनेछ, है, यहाँनिर क्रिएटर रिवार्ड्स प्रोग्राम देखाइरहेको छ। सिम्पली म यसमा क्लिक गर्दै, यसमा क्लिक गरिसके पश्चात यहाँनिर भित्र देखाइरहेको छ हेर्नलाई। मेन भनेको युके, युएस, जापानकोमा चाहिँ क्रिएटर रिवार्ड्स प्रोग्राम हुन्छ, जहाँ कि तपाईले अहिले तपाईको आइडी छ भने त्यसमा हेर्नुहोस्, त्यसमा त्यो यो खाले देखाउँदैन। अब यहाँनिर देख्न सक्नुहुन्छ, यस यिनीहरूको विषयमा मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। यहाँनिर मोनिटाइज गर्नको लागि 18 वर्ष ओभर हुनु पर्यो, 18 वर्ष पुगेको हुनु पर्यो। त्यसपछि यहाँनिर 10,000 फलोवर्स हुनु पर्यो। अनि त्यसपछि लास्ट 30 दिनमा तपाईको यहाँनिर देख्न सक्नुहुन्छ 1 लाख भ्युज पुगेको हुनु पर्यो। यो रहेको छ मेरो युकेको अकाउन्ट। साथीहरू, यो तरिकाले गर्नुभयो भने अवश्य पनि तपाईको नेपाली लोकेसनमा बनेको टिकटक अकाउन्टहरू मोनिटाइज हुन सक्छन्। र अलरेडी तपाईले युएस, युके र जापानतिरको लोकेसन हालेर आइडी मैले केही दिन अगाडि भिडियो हालेको थिएँ, त्यो भिडियो हेर्नुभयो भने तपाईलाई थाहा हुन सक्छ। त्यही तरिकाले बनाउनु हो भने 100% तपाईको टिकटक अकाउन्ट मोनिटाइज हुन्छ। मैले त्यो भिडियोमा पनि देखाइसकेको छु तपाईहरूलाई। भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो राम्रो लागे लाइक पनि गरिदिनु होला र यस्तै यस्तै भिडियो म लिएर आउने गर्दछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला र तपाईलाई अन्य केही सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म तपाईहरूलाई यस्तै यस्तै खाले भिडियो लिएर आउने गर्दछु।